नेपाली युवाको वैदेशिक रोजगारी, सपना सहितको टिकट, ठगीको यात्रा। नेपालबाट हरेक वर्ष हजारौं युवाहरू राम्रो भविष्यको सपना बोकेर वैदेशिक रोजगारीमा जान्छन्, तर सबैका सपना पूरा हुँदैनन्। केहीको सपना यात्रा सुरु हुनुभन्दा पहिल्यै सकिन्छन् त केहीको भने विदेशी भूमिमा सकिन्छन्। कार्यक्रम इनसाइड the इस्युको आजको श्रृङ्खलामा हामी एउटा यस्तो घटनाको प्रस्तुति गर्दैछौँ जहाँ युरोपमा आकर्षक रोजगारीको प्रलोभन देखाएर लाखौं रुपैयाँ असुल गरियो, तर रोजगारी दिनुको सट्टा उनीहरूलाई विभिन्न देश घुमाइयो, सडकमा अलपत्र पारियो र अन्ततः सम्पर्क नै विच्छेद गरियो। तर पीडक भनिएका पात्रले भने यो दाबी सोझै खारेज गरिदिएको कथा। कार्यक्रममा आज हामी यसै घटनाका पीडितको अनुभवसँगै पीडक भनिएकाको स्पष्ट भनाई, वैदेशिक रोजगारीमा हुने गरेको ठगीको पछिल्लो अवस्था र यस सम्बन्धमा हामीसँग भएको कानुनी व्यवस्थाका विषयमा गहिरो विश्लेषण गर्ने प्रयास गर्नेछौँ। नेपालमा बेरोजगारी बढ्दो छ। यही अवस्थाको फाइदा उठाउँदै केही व्यक्तिहरूले युरोपेली देशमा आकर्षक रोजगारी दिलाइदिने नाममा नेपाली युवालाई प्रलोभनमा पार्ने गरेको आरोप नयाँ होइनन्। यस घटनामा पनि पीडितहरूको दावी अनुसार उनीहरूलाई मासिक 1200 देखि 1500 युरोसम्म तलब हुने, छोटो समयमै काम लाग्ने र दीर्घकालीन बसोबासको व्यवस्था मिलाइदिने आश्वासन दिइएको थियो। यही विश्वासमा उनीहरूले लाखौं रुपैयाँ बुझाए। कसैले घर धितो राखे, कसैले चर्को ब्याजमा ऋण लिए, कसैले आफन्तसँग पैसा सापटी मागे। सबैको सपना एउटै थियो, युरोप पुगेर काम गर्ने र परिवारको भविष्य बदल्ने। जसले यही आशामा उनीहरूले प्रति व्यक्ति 15 लाख रुपैयाँसम्म बुझाएको कुरा पीडितहरूले हामीलाई सुनाएका छन्।
अनि मलाई तपेन्द्र विष्ट, मेन एजेन्ट तपेन्द्र विष्टले मेरो भिजा लागेर सर मलाई चाहिँ मिति 2082 साल माघ 16 गते मलाई नेपालको एयरपोर्टबाट चाहिँ मलाई भियन्ना एयरपोर्टसम्म पठाएको थियो सर। अनि मलाई भियन्ना एयरपोर्टबाट सर मलाई सम्बन्धित जुन ठाउँको भिजा हो त्यो ठाउँमा नपुगाइकन सर मलाई चाहिँ पोल्यान्डमा पठायो। अनि पोल्यान्डमा मलाई एक हप्ता जति मलाई पोल्यान्डमा हामीलाई एकदमै समस्या भयो सर त्यहाँ पोल्यान्डमा पनि। अनि पोल्यान्डमा अनि त्यसपछि त्यो एजेन्टलाई भने कि होइन तिमीले मलाई स्लोभाकियाको भिजा दिएको हो, तर मलाई किन पोल्यान्ड लिएर आउँदैछौ, किन पोल्यान्ड पठाउँदैछौ भन्दाखेरि सर होइन उहाँले भन्यो कि होइन भाइ स्लोभाकियामा के कम्पनीमा चाहिँ काम स्टार्ट भएको छैन, म बिस्तारै हुन्छ अनि के के बनिरहेछ होइन कम्पनीमा काम तयार हुँदैछ, अनि त्यसपछि म तिमीहरूलाई स्लोभाकियाबाट पोल्यान्डबाट म स्लोभाकिया लिएर आउँछु भनेर सर हामीलाई भन्यो। अनि त्यसपछि हामीलाई स्लोभाकिया लिएर आयो सर। अनि स्लोभाकियामा पनि हामीलाई त्यो सम्बन्धित कम्पनीमा नपुगाइकन हामीलाई बस, ट्रेन अनि के अरे ग्राउन्डहरूमा सुत्न बाध्य बनायो सर हामीलाई। होइन एकछिनमा आउँछ ल कम्पनीको मान्छे रिसिभ गर्न आउँछ भन्यो होइन सर, एकछिनमा आउँछ, 2 बजी आउँछ भन्छ, कहिले भोलि आउँछ भन्दा भन्दै कहिले हामीलाई होटलमा राखेको छ, कहिले बस स्टेसनहरूमा हामीले बस्न बाध्य गराइदियो सर। अनि त्यहाँबाट पनि 10-15 दिनसम्म हामीलाई स्लोभाकियामा राखेर अनि त्यसमा त्यहाँ पनि मलाई काम दिएन सर, सम्बन्धित देशमा कन्ट्रीमा पनि मलाई काम दिएन सर उहाँले, हामीलाई कम्पनीमै पुगाएन सर मलाई होइन। अनि अब हामीले के गर्ने त, अनि अब स्लोभाकियाको भिजा हो होइन, तैँले कम्पनीमा रिसिभ गर्छ मान्छे आउँछ भने सर होइन भन्यो। अनि कति बेला आउँछ होइन भन्दाखेरि सर होइन आउँछ आउँछ भनेर हामीलाई त्यत्तिकै सर हामीलाई चाहिँ अनि भन्दै अनि ठग्दै गर्यो सर होइन, हामीलाई बसाल्दै गर्यो सर, बसाउँदै गर्यो। आफूले पनि मैले पनि कम्पनीलाई हेरेर सर फलो गरेँ। अनि त्यो कम्पनीसम्म पनि हामी पुगेँ। त्यो कम्पनीमा जाँदाखेरि कम्पनीको मान्छेले के भन्छ भनेपछि सर तपाईँहरूलाई कसले दियो भिजा होइन, किन दियो, यसमा कामै छैन, को यो दिने मान्छे हामीलाई थाहा छैन भनेर हामीलाई चाहिँ त्यहाँ कम्पनीबाट हामीलाई चाहिँ जानुहोस् यहाँबाट अनि यसरी नआउनुहोस् भनेर मलाई भन्यो सर होइन। म त्यो कम्पनीमा गएँ। अनि त्यसपछि अब मेन एजेन्ट तोपबहादुर विष्टलाई भने अनि यस्तो यस्तो हुँदैछ, किन हो के हो, हामी चाहिँ न हामीसँग पैसा छ, न हामीलाई सुत्नलाई कोठा छ होइन, न हामीले के गर्ने, न हामी भोगभोगै छौँ, अनि के गर्ने त अब हामीलाई होइन, अहिलेसम्म किन सेट्नु भएन अनि किन काम दिनु भएन, किन कम्पनीमा चाहिँ लग्नु भएन भनेर चाहिँ भने सर। उसले त्यसपछि भन्छ होइन त्यो रामराजले होइन अब काम दिन सक्दैन, त्यो कम्पनीमा चाहिँ काम हुँदैन भाइ, अब तिमीहरू चाहिँ स्पेन जानुपर्छ होइन, स्पेनमा के अरे स्लोभाकियामा हुँदैन, स्पेनमा जानुहोस् भन्छ सर। जबरजस्ती मलाई चाहिँ स्पेनमा पठाएको छ।
उनी हुन् कञ्चनपुरका सुरेन्द्र बहादुर विष्ट, जो तपेन्द्र विष्ट सहितका केही व्यक्तिहरूको नाम लिँदै आफूहरूलाई युरोपेली मुलुकहरूमा आकर्षक तलबसहितको वैधानिक रोजगारी, सुरक्षित भविष्य, बसोबास तथा आवश्यक कागजी प्रक्रिया मिलाइदिने भनी विभिन्न प्रलोभन, आश्वासन तथा विश्वास दिलाउँदै प्रति व्यक्ति करिब 15 लाख रुपियाँसम्म ठगी गरेको भन्दै हामीसँग गुनासो गर्न आएका श्रमिक। विष्टको भनाइलाई आधार मान्ने हो भने उनले स्लोभाकियामा वैदेशिक रोजगारमा जान पाउने भन्दै केही व्यक्तिहरूलाई करिब 15 लाख रुपियाँ बुझाएका थिए। तर उनीहरू युरोप त पुगे, काम भने पाएनन्, न बस्न नै पाए। उनका अनुसार वैदेशिक रोजगारीको प्रक्रियाका क्रममा पनि उनीहरूलाई कुनै वैधानिक मेनपावर कम्पनी समेत देखाइएन, रोजगारदाता कम्पनीको नाम दिइएन, काम गर्ने स्थान खुलाइएन, श्रम स्वीकृतिको वास्तविक प्रक्रिया पनि जानकारी गराइएनन्। बरु आफ्नै मान्छे हौ, सबै मिलिसकेको छ, कागज देखाउन पर्दैन भन्ने विश्वास आरोपितले दिएको उनीहरूको गुनासो छ।
उसले सेट गर्छ भनेपछि म चाहिँ पैसा हालिदिन्छु भनेर टोपेन्द्र विष्टले चाहिँ नरेन्द्र ठकुन्ना र विष्णु बस्नेत भन्ने मान्छेलाई चाहिँ 3,75,000को दरले 30 लाख रुपियाँ हालेको रहेछ सर, होइन, हालेको रहेछ। अब ठिक छ होइन, हामीलाई काम हुनु पर्यो, तपाईँहरू जति पैसामा गर्नुहुन्छ तर हामी काम गर्न लागेको हो, हामीलाई काम मात्रै पाउनु पर्यो भन्ने हाम्रो उद्देश्य थियो सर। उहाँहरूसँग हाम्रो यही रिक्वेस्ट थियो, ठिक छ जसले जति पैसा खायो भने हामीले तिमीहरूलाई पैसा दिएकै हो, त्यो पैसा बाबत खाए बापत हामीलाई काम दिनुहोस्, जहाँ भए पनि जे भए पनि हामी काम गर्न रेडी छौँ भने सर, होइन। ठिक छ भन्यो। अनि उसले चाहिँ अर्को साइक एजेन्टलाई चाहिँ मार्फत चाहिँ त्यहाँ जिम्मा लगायो सर, नरेन्द्र ठकुन्ना र विष्णु बस्नेत भन्ने मान्छेलाई चाहिँ जिम्मा लगायो। अनि स्पेनमा पनि त्यो मान्छेले नरेन्द्र ठकुन्ना र विष्णु बस्नेतले पनि होइन ल म काम गर्छु यस्तो गर्छु भने सर कहाँ कहाँ कुन कुन अफिसमा गएर के के पेन त्यो नम्बरहरू लिएर आयो होइन। अनि लास्टमा भन्छ होइन भाइ अब स्पेनमा म पनि सक्दैन, म पनि गर्न सक्दैन भनेर चाहिँ हामीलाई भन्यो सर। त्यसले नरेन्द्र ठकुन्ना र विष्णु बस्नेतले भन्यो सर। अनि अब तिमीहरूले ठिक छ काम गर्छौ भनेर जिम्मा लियौ त, अनि हामीले के गर्ने त अब भन्यो सर। त्यसपछि अब जिम्मा लिइसकेपछि त अब तपाईँहरूले गर्नुपर्ने थियो, अनि के गर्ने त हामीले कहाँ जाने त, अब भिजा पनि सकियो, अनि के गर्ने त भनेपछि अब नरेन्द्र ठकुन्ना र विष्णु बस्नेतले के भन्यो भनेपछि सर ठिक छ हामी कुरा गर्छौँ, यता भएन भनेपछि तिमीहरूलाई अब लिथुनिया पनि कुरा गर्छौँ, मेरो लिथुनिया पनि मान्छे छ होइन, लिथुनियामा भएन भनेपछि 200% त जर्मनमा प्रलोभन देखाएर 200% नै हुन्छ भनेर हामीलाई चाहिँ जर्मनमा पठायो सर होइन। जर्मनमा कस्तो काम हो के हो भनेर सोधे, हामीले कन्फर्म गऱ्यौँ। उहाँले के भन्नुभयो भने चाहिँ हामी तपाईँ एउटा संस्था छ, एउटा अफिस छ, त्यो अफिसमा बस्नुपर्छ होइन, तिमीहरूलाई खाना र बस्ने व्यवस्था त्यो अफिसले दिन्छ, अनि त्यहाँबाट तिमीहरूले चाहिँ सबै डकुमेन्ट तयार पारिदिन्छ भनेर विष्णु बस्नेत र नरेन्द्र ठकुन्नाले हामीले जर्मन त्यो तपेन्द्र विष्ट र नरेन्द्रमा हामीले चाहिँ जर्मन पठायो। तिनीहरूले भनेपछि त्यहाँ पुगे। अनि चाहिँ त्यो सम्बन्धित तिनीहरूको भनेको सर हुन्छ हुन्छ मात्रै भन्छन्, अब हुने कहिले हो, 4 महिना भइसक्यो सर होइन यहाँ पुगाएको अहिलेसम्म। यदि तिमीहरू काम गर्न सक्दैनौ भनेपछि हामीले दिएको पैसा त रिटर्न गरिदिनुहोस् न ल, त्यसै पैसाले हामी आफै काम खोज्छौँ, आफू डकुमेन्ट बनाउँछौँ भन्दा पनि उहाँले चाहिँ कुनै टेर्नु भएन सर। अनि चाहिँ पछाडि ब्याक हुने काम गर्यो सर तिनीहरूले होइन। एकले अर्कालाई भन्ने पैसा हालेको छु, मैले उसलाई पैसा हालेँ अनि उसले यस्तो गर्यो भन्ने मात्रै भयो सर। हामीलाई त्यत्तिकै यो ठाउँमा राखेर चाहिँ अहिले बिजोग बनाइदिएको छ, क्रेट खाएर बसिराखेका छौँ सर।
वास्तविक कम्पनी नै नदेखाउँदा र श्रम स्वीकृतिको प्रक्रिया अस्पष्ट हुँदा पनि लाखौं रुपैयाँ व्यक्तिगत खातामा बुझाइँदा ठगीको आशंका सुरु हुनु अस्वाभाविक पनि मान्न सकिँदैन। तर कथा अझ बाँकी नै छ। पीडितहरू विदेश पनि पुर्याइए, तर विदेश पुग्ने बित्तिकै नयाँ समस्या देखियो। उनीहरूले कुनै रोजगारी पाएनन्, बरु पोल्यान्ड, स्लोभाकिया, स्पेन लगायतका विभिन्न देश घुमाइयो। हरेक पटक एउटै आश्वासन, भोलि काम हुन्छ, अर्को मान्छे आउँछ, केही दिन कुर्नुहोस् भन्ने आश्वासन मात्र पाइरहे। तर लामो समयसम्म पनि काम आएन, पैसा सकियो, बस्ने ठाउँ भएन। कतिपय रात रेल स्टेसनमै बिताउनु परेको गुनासो, कतिपयले सडकमा रात काटेको गुनासो उनीहरूले सुनाए।
म ल ठिकै छ, तैँले कम्पनीमा काम दिन सकिनँ, ठिक छ, स्लोभाकियामा भनेपछि मेरो स्लोभाकियामा मान्छे छ, अनि म ठिक छ त्यो पैसा हालिदिएँ, मेरो पैसा हालिदिएँ, म आफै काम खोज्छु, अनि मेरो दिएको पैसा त दे, म काम पैसा दिएर पनि म काम गर्छु भने सर त्यसले माने दिएन, पैसा पनि दिएन। होइन, स्लोभाकियामा कुनै हालतमा पनि काम हुँदैन, तिमीहरूले जानै पर्छ, अनि मेरो भनेको मान्नै पर्छ होइन भने सर होइन भनेर अनि त्यहाँबाट हामीलाई चाहिँ जबरजस्ती चाहिँ मलाई चाहिँ स्पेन पठायो सर। स्पेनमा पनि ल ठिक छ तिमीहरूलाई मान्छे रिसिभ गर्न आउँछ भन्यो सर, बस पार्कमा बस स्टेसनमा मान्छे आउँछ भन्यो, त्यहाँ पनि कोही पनि मान्छे आएन। म चाहिँ स्पेनको बस पार्कमा पुगेँ, अनि त्यहाँ पनि मान्छे रिसिभ गर्न आएन सर। अनि त्यस्तै अनि ग्राउन्डहरूमा अनि त्यो रेलवे स्टेसनहरूमा हामी बस्न बाध्य भयो सर, बस पार्कमा बस स्टेसनमा बस्न बाध्य भए। हिमपात परिरहेको थियो सर, हामी त्यसैमा हामी सुत्न बाध्य भयो सर ग्राउन्डमा। अनि अब उहाँलाई कल गर्दाखेरि हाम्रो मेन एजेन्ट टोपबहादुरले फोन गर्दाखेरि उहाँलाई हाम्रो समस्या राखे, ल हामी चाहिँ यस्तो गाह्रो भयो अनि के गर्ने भन्दाखेरि पनि उसले चाहिँ वास्तै गरेन, अनि फोनै स्विच अफ गरिदिने, अनि कुरै नगर्ने, होइन उल्टै चाहिँ मैले तिमीहरूलाई विदेश पठाएर तिमी जे जे गर्छौ भनेर चाहिँ त्यस्ता अपवादहरू चाहिँ त्यस्ता शब्दहरू चाहिँ बोल्ने सर होइन। हामीलाई कुनै ठाउँमा पनि काम दिएन, त्यहाँबाट स्पेनमा पनि कुनै काम दिएन सर। यस्तो बाध्य बनाइदियो सर, यस्तो बिजोग बनाइदियो, एकदमै लास्ट स्टेसनमा पुगाइदियो सर हामीलाई चाहिँ स्पेनमा पनि। अब त्यसपछि स्पेनमा सर हाम्रो भिजा 2-3 दिनको भिजा मात्रै बाँकी थियो सर होइन, भिजा थियो। अनि त्यसपछि अब के गर्ने, अनि हामीले के गर्नुपर्ने हो, तैँले स्लोभाकिया भनेर पठाइस्, अहिले चाहिँ स्पेनमा ल्याउँदैछस्, अनि कहिले पोल्यान्ड घुमाउँदैछस्, अनि के हो भने सर होइन होइन भाइ म स्पेन अरू युरोपका जुनसुकै कन्ट्रीहरूमा म सेट गर्न सक्छु, मेरो सबै ठाउँमा मान्छे छ, हामी तपाईँलाई काम दिन्छौँ, तपाईँ ढुक्कुनुहोस् भनेर हामीलाई चाहिँ यसरी भन्दा भन्दै सर बसाउँदै गऱ्यो सर। त्यसले होइन ठग्दै गर्दै गयो सर। अहिलेसम्म स्पेनमा पुग्दाखेरि पनि 10-12 दिन मैले स्पेनमा पनि बसेँ सर, मलाई कुनै पनि काम दिएन सर त्यो मान्छेले होइन। त्यसपछि अब स्पेनमा अब के गर्ने भनेर एउटा कुरो भयो सर। अर्को मान्छेले त्यसको साइक एजेन्ट मिल्यो सर होइन। उसले भन्यो कि उसलाई हामीले पनि भन्यो कि भाइ यस्तो यस्तो हो, अब मेन हाम्रो तोपेन्द्र बहादुर विष्टले चाहिँ हामीलाई फसाइसक्यो, हामीलाई अल्पत्र पारिसक्यो, अनि हामीले के गर्न सकिन्छ, हामीलाई सेफ राखिदिनु पर्यो, के गर्न सकिन्छ भनेर उहाँलाई हामीले एउटा गुहार गरे सर होइन। उहाँले के भनेपछि ठिक छ, उहाँले तपाईँको एजेन्टले सक्नु भएन भनेपछि ठिक छ म काम गर्छु भन्यो, म तिमीहरूलाई सेटल गरिदिन्छु भन्यो नरेन्द्र ठगुन्ना र विष्णु बस्नेत भन्ने मान्छेले।
जब समस्या बढ्न थाल्यो, फोन तथा म्यासेजको जवाब आउन छाडेको गुनासो उनीहरूको छ। कतिपय नम्बर ब्लक गर्दै अन्ततः आफूहरूको कुनै जिम्मेवारी नभएको पीडकले दावी गरेको पीडितहरूको गुनासो छ। विदेश गएर परिवारको भविष्य बदल्ने सपना देख्नु नेपाली युवाका लागि नयाँ कुरा होइन, तर त्यही सपनालाई केही व्यक्तिले कमाई खाने माध्यम बनाउँदा त्यसको मूल्य पैसा मात्र होइन, सपना, परिवार र भविष्य पनि गुमेको छ। के यो सामान्य वैदेशिक रोजगारीको ठगी मात्रै हो त? गम्भीर प्रश्न समेत उब्जिएको छ। के भन्छन् पीडक भनिए दावी गरिएका तपेन्द्र विष्ट? विदेश जाने सपना धेरै नेपालीका लागि रहर होइन, बाध्यता बनेको छ। गाउँमा रोजगारी छैन, घरको आर्थिक अवस्था कमजोर छ, परिवारको जिम्मेवारी काँधमा छ। त्यसैले युरोप भन्ने शब्द सुन्नासाथ धेरै युवाको मनमा नयाँ भविष्यको चित्र कोरिन्छ। यही मनोविज्ञानलाई आधार बनाएर केही व्यक्तिहरूले आफूहरू युरोपमा बलियो पहुँच भएको दावी गर्छन्। उनीहरूले राम्रो तलब, वैधानिक रोजगारी, सुरक्षित बसोबास र छोटो समयमै काम सुरु हुने आश्वासन पनि दिन्छन् र युरोप पुग्ने बित्तिकै आफ्नो जीवन फेरिने विश्वासमा गरिब नागरिक पर्छन् र यसै विश्वासमा परी कसैले भएको सम्पत्ति समेत धितो सापटीका साथै चर्को ब्याजमा ऋण लिन्छन्। तर उनीहरूले एउटा सामान्य कुरा भने बुझ्न सक्दैनन् कि त्यहाँ रोजगारी र सपनाको बजार भाउमा भ्रम र ठगीको कारोबार भइरहेको छ। यस विषयमा हामीले पीडक भनी दावी गरिएका व्यवसायी तपेन्द्र विष्टसँग समेत सम्पर्क गर्यौं, तर उनको दावी भने पीडित भनिएका सुरेन्द्र विष्टले हामीलाई सुनाएको कथा भन्दा बिल्कुलै फरक छ। पीडित भनिएका सुरेन्द्र आफ्नै चिन्जानका तथा विश्वासका व्यक्तिहरू भएकोले उनीहरूकै आग्रह र सहमतिका आधारमा युरोप जाने विकल्पबारे छलफल भएको उनले बताए।
मान्छे फेरि मेरा आफ्नै आफ्नो मान्छे हुन्। कस्तो आफ्नो मान्छे हुन् भने सुरेन्द्र विष्ट पनि मेरो मान्छे हो, दिनेश चन्द पनि मेरो मान्छे हो। मेरो कस्तो भने हाम्रो सुदूरपश्चिमको भनेपछि आफ्नैतिरको मान्छे भएर मैले यिनीहरूको के गरिदिएँ, मैले एउटा साथीको हिसाबले एउटा लिगली अब पठाउने मान्छे रामराज पौडेल भन्ने एकजना पोखराको साथी है। मैले बिचमा के गरिदिएँ भने तिनीहरूको मादतको काम के, मैले ल तिमीहरूलाई त्यस्तो तलमाथि भयो भने दायाँ बायाँ भयो भने पोखराको चिनेकै मान्छे हो यार, यसलाई समातिहालौँलाई केही फरक पर्दैन, तिमीहरू चाहिँ जाने भयो जाऊ, यसले पठाउँछ ल जाउँ त भनेर म कन्ट्याक्टमा म बिचमा बसिदिएँ। बुझ्नुभयो? मैले बिचमा बसेर मैले कन्ट्याक्ट गरिसकेपछि तिनीहरू विदेश जानको लागि भिजा नआउन्जेलसम्म हामी 50 लाख रुपियाँ तिर्छौँ यार, हामीसँग 50 लाख खातामा छ भन्ने मान्छे दिनेश चन्द हो।
ए हजुर।
सुन्नुहोस्। अनि त्यसपछि भिजा आयो। भिजा आइसकेपछि उसले अब पैसाको अरूबाट कति पैसा उठायो कति पैसा उठायो तिनीहरूलाई थाहा छ। तर मैले के भने भने मेरो मान्छे भिजा आइसकेपछि मेरो मान्छे 8 जना मेरो आफ्नै रिलेटिभहरू, आफ्नै इष्टमित्रहरू, आफ्नै मान्छेहरू परेको भएको भएर मैले के भने भने मलाई एक पैसा पनि चाहिएन भाइ, म पैसा त्यो 20-50 हजार खाएर 1 लाख खाएर मलाई त्यो ऊ छैन, म त्यस्तो गर्दिनँ। मेरो मान्छेलाई सकभर राम्रो ठाउँमा पठाइदिए, राम्रो गरिदिए, यिनीहरूलाई त्यहाँ लगेर नफसाइस्, राम्रो गरिदिए। तर तैँले जुन पैसा लिने हो त्यो पैसा चाहिँ कम गरेर ले, कसैलाई कमिसन दिनु पर्दैन, तैँले तेरो आफ्नो पैसा लाग्ने चाहिँ ले, तर कमिसन कसैलाई नदिकन त्यो मान्छेलाई पठा भनेर मैले भन्दा उसले अन्तिममा 14,25,000मा डिल भयो उसित। तर अरूबाट 17-18 लाख कति उठाएको छ त्यो थाहा छैन हामीलाई। अरू उसले सुरुमा स्टार्टिङ भन्ने बेला 17 लाख 17 लाख भनेको थियो, मैले भने 12 लाखमा तँसित कुरा भएको हो, 1-1.5 वर्ष यिनीहरू वेट गरे, अहिले तेरो 14 लाख यिनीहरू दिनमा रेडी छन्, 14 लाख दिन्छन्, 14मा कुरा गर्छस् भने जान्छन्, जाँदैन, 14मा गर्दैनन् भने जाँदैनन् यिनीहरू, तँ जे गर्छस् गर ल भिजा क्यान्सल गरिदे भनेर मैले तिनीहरूलाई होल्ड गराएँ।
पीडितहरूले उल्लेख गरे जस्तो मैले वा मेरो निर्देशनमा कुनै व्यक्तिलाई जानाजानी विभिन्न देशमा अलपत्र पार्ने, रोजगारी नदिलाउने उद्देश्यले घुमाउने वा आर्थिक रूपमा शोषण गर्ने कार्य नगरेको उनको दावी छ। विदेश पुगेपछि त्यहाँको परिस्थितिमा आएका परिवर्तन, रोजगारदाताको निर्णय, स्थानीय कानुनी प्रक्रिया तथा अन्य कारणले अपेक्षित परिणाम प्राप्त हुन नसकेको हुन सक्ने भन्दै उनले हामीसँगको कुराकानीमा यो बताए।
यिनीहरूले जुन तरिकाले मलाई यो युज गरे नि, मलाई युज गरेको हेर्नुहोस्, मैले यिनीहरूको न एक पैसा खानु न मैले यिनीहरूको कुनै केही उ गर्नु, मैले केही पनि गरेको होइन। यिनीहरूले मलाई युज गरेको हो, म युज भएको हो यिनीहरूकोमा होइन। मैले अब के गर्दैछु भने जुन यिनीहरूको पैसा जुन यिनीहरूले पठाएको यिनीहरूका सबै कुरा त यिनीहरूले डिलिट गरे पनि रेकर्डिङमा त थाहा छ नि त, रेकर्डिङ त आउँछ नि सबै कुरा। त्यो रेकर्डिङहरू मसित प्रशस्त छ, सबै कुरा छ। म तपाईँलाई एक दिन आएर म राखौँला, तर मलाई पहिला यहाँको काम, मैले यहाँको काम नगरी नहुने भए त यिनीहरूलाई म सुरेन्द्र विष्टलाई चाहिँ सकभर म यो हप्ता दिनभित्र जसरी हुन्छ यसलाई चाहिँ यहाँ झिकाउने, नेपाल झिकाउने र अनि त्यसपछि चाहिँ यसको पैसा देला उसले। अब पैसा त्यसले तिरेर गएको छ भने त्यो देखिएको छ, मेरो खातामा आएको पैसा छ, म पनि अगाडि सम्बन्धित ठाउँमा जसलाई दिएको छ त्यो पैसा म पनि उ गरौँला। यसले त्यो नेपाल के अरे सधैँभरि यसरी नै उ गर्ने हो भने नेपाल आउँछ, आओस् नेपाल, जुनबाट त्यसले शरणार्थी लिएको हो त्योबाट टिकट काटोस्, सबै कुरा गरोस्, त्यो आओस् त्यहाँ नेपाल आओस्, नेपाल आएर कुरा गरोस्। म नेपाल आएर त्यसले कुरा गरेपछि म फ्रेस हुन, म जहाँ त्यसले भन्यो म त्यो उसमा उपस्थित हुन रेडी छु।
पीडितहरूले सम्पूर्ण रकमको प्रत्यक्ष प्राप्तकर्ता आफू नै भएको जस्तो चित्रण गरे पनि त्यस सम्बन्धी ब्याङ्क विवरण, रकम कसले कहिले कुन प्रायोजनका लागि र कसको खातामा जम्मा गरेको भन्ने विषयले अर्को महत्त्व राख्ने उनको भनाइ छ। विभिन्न व्यक्तिहरूबीच भएका आर्थिक कारोबारलाई एउटै शीर्षकमा राखेर सम्पूर्ण रकम आफूले नै ठगी गरेको हो भन्ने निष्कर्ष निकाल्न नहुने उनको दावी छ। आफू सम्पर्कविहीन भएको, फोन नउठाएको भनिए पनि विभिन्न चरणमा उनीहरूसँग सम्पर्क, समन्वय तथा समस्या समाधानका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको उनको भनाइ छ।
मलाई एक पैसा पनि चाहिएन भाइ, म पैसा त्यो 20-50 हजार खाएर 1 लाख खाएर मलाई त्यो ऊ छैन, म त्यस्तो गर्दिनँ। मेरो मान्छेलाई सकभर राम्रो ठाउँमा पठाइदिए, राम्रो गरिदिए, यिनीहरूलाई त्यहाँ लगेर नफसाइस्, राम्रो गरिदिए। तर तैँले जुन पैसा लिने हो त्यो पैसा चाहिँ कम गरेर ले, कसैलाई कमिसन दिनु पर्दैन, तैँले तेरो आफ्नो पैसा लाग्ने चाहिँ ले, तर कमिसन कसैलाई नदिकन त्यो मान्छेलाई पठा भनेर मैले भन्दा उसले अन्तिममा 14,25,000मा डिल भयो उसित।
रोजगारी अभाव, आम्दानी अभाव तथा राम्रो भविष्यको अपेक्षाले वैदेशिक रोजगारी धेरै नेपालीको लागि बाध्यता र आशा दुवै बनेको छ।
वैदेशिक रोजगारीले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको भए पनि यससँग जोडिएका ठगी, मानव बेचबिखन, श्रम शोषण र कानुनी समस्याका घटनाहरू निरन्तर बढिरहेका छन्। वैदेशिक रोजगारीमा जाने व्यक्तिले कानुनी प्रक्रिया, आफ्नो अधिकार र कर्तव्यबारे पर्याप्त जानकारी नलिँदा यस्ता घटनाहरू मौलाउँदै गएका छन्। ठगी गर्ने समूहहरू प्राय यही कमजोरीको फाइदा उठाउँछन्। आकर्षक तलब, सहज भिसा, छिटो उडान, युरोप वा विकसित मुलुकमा स्थायी बसोबासको प्रलोभन देखाएर उनीहरूले लाखौँ रुपैयाँ असुल्ने गर्छन्, जसका कारण सर्वसाधारणले ठूलो आर्थिक र मानसिक क्षति समेत बेहोर्नु परेको देखिन्छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
नेपालबाट वर्षेनी 7 लाखजना वैदेशिक रोजगारीमा जाने गरेको सरकारी तथ्याङ्क छ। तर वैदेशिक रोजगारीमा जानु अघि आवश्यक पर्ने सूचना, कानुनी प्रक्रिया थाहा नपाउँदा नेपाली श्रमिकहरू मारमा परिरहेका हुन्छन्। वैदेशिक रोजगार विभाग र प्रहरीमा आएको उजुरी केलाउँदा वैदेशिक रोजगारीका सिलसिलामा ठगीमा पर्नेको संख्या ठूलो छ। वैदेशिक रोजगार विभागका अनुसार वार्षिक 7,000 ठगीका मात्र उजुरी पर्ने गरेका छन्, जसमा अधिकांश श्रमिकहरू एजेन्ट, म्यानपावर कम्पनी र व्यक्तिबाट ठगीको शिकार बन्न पुगेको देखिएको विभागको भनाइ छ। वैदेशिक रोजगार विभागका अनुसार नयाँ वर्ष सुरु भएदेखि हालसम्म मात्रै 1108 जनाले ठगिएको भन्दै विभागमा उजुरी दर्ता गराएका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा घर गाउँकै दाजुभाइ, दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसाय company, travel agency, education consultancy लगायतबाट ठगिने गरेका छन्। विभागका अनुसार आर्थिक वर्ष 2082-83 मात्रै 4,973 जनाले विभागमा उजुरी दर्ता गराएका छन्। वैदेशिक रोजगारीका क्रममा 24,98,44,000 भन्दा बढी ठगिएको दाबीसहित उजुरी परेको छ। विभागमा परेका उजुरी मध्ये ठूलो संख्या व्यक्तिगत प्रकृतिका छन्। विभागका अनुसार वैदेशिक रोजगारीमा भएका ठगी सम्बन्धी उजुरीको फर्स्यौट गत आर्थिक वर्षको तुलनामा 8%ले घटेको छ। चालु आर्थिक वर्षमा 1205वटा मात्र फर्स्यौट भएका छन्, जसमध्ये 470 मुद्दा अदालतमा दर्ता भएका छन् भने 746 जनाको मिलापत्र गरेर पठाइएको छ। आर्थिक वर्ष 2082-83 को अन्त्यसम्म 1206 उजुरी फर्स्यौट भएको हुँदा विभागले 24,98,44,000 रुपैयाँ बराबर क्षतिपूर्ति भराएको छ। गत वर्ष विदेश जाने बेला सरकारले तोके भन्दा बढी रकम तिर्ने र विदेशमा पुगेर समस्यामा परेपछि विभागमा उजुरी गर्न आउने युवाको संख्या धेरै भएको विभागको दावी छ। त्यसैगरी ठगीको प्रकृतिका आधारमा हेर्दा प्रलोभन देखाएर स्वदेशभित्रैका 50% ठगीका मुद्दा दर्ता भएका छन्। त्यसै भनेको जस्तो काम र तलब नपाउने, कम ज्यालामा 8% उद्धार र तलब नदिएका र राहदानी नदिइने गरेको भन्दै पनि उजुरी दर्ता हुने गरेको छ। वैदेशिक रोजगारीका क्रममा ठगीमा परेर आउने उजुरी सबैभन्दा बढी व्यक्तिगत तर्फका रहेका छन्। उजुरी हेर्दा युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा पठाउने भन्दै पढे लेखेकै व्यक्ति पीडित हुने गरेको ठगी र रकम पनि ठूलो परिणामको हुने गरेको छ। व्यक्तिगत तर्फ उजुरी गर्न आउनेमा म्यानपावर संस्था, कन्सल्टेन्सी, ट्राभल एजेन्सीबाट ठगिए पनि सबैभन्दा बढी एजेन्टबाट ठगिने गरेका छन्। विभागमा खाडी र मलेसिया जाने श्रमिकभन्दा अमेरिका, क्यानाडा, पोर्चुगल, पोल्यान्ड जस्ता देश पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी भएको उजुरी गर्न विभाग आउने संख्या पनि ठूलो छ। यस्तो उजुरीमा विभागले प्रमाण भएको अवस्थामा मात्रै कारबाही र क्षतिपूर्ति दिलाउने गरेको छ। विभागका अनुसार म्यानपावर कम्पनीको नाममा आउने उजुरी कानुनी दायरामा मात्रै जान्छ, तर व्यक्तिगत उजुरी भने कानुनको दायरामा बढी जाने गरेको छ। त्यसकारण वैदेशिक रोजगारीमा जाँदा श्रमिकहरूले पनि म्यानपावर कम्पनी छनौट गर्न विशेष ध्यान दिनुपर्छ। सरकारले स्वीकृति दिएका म्यानपावर कम्पनीहरूबाट मात्र वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउनुपर्छ। त्यस्तै विदेश जाने बेला म्यानपावर कम्पनीले दिएको रोजगार सम्झौता पत्रमा पनि ख्याल गर्नुपर्छ। सम्झौता पत्रमा स्पष्ट रूपमा पारिश्रमिक, भिसा अवधि, काम गर्ने समय, सेवा सुविधा, आवास र खाने व्यवस्थाको बारेमा स्पष्ट गरे नगरेको सुनिश्चित गरेर मात्र बाँकी प्रक्रिया अघि बढाउनुपर्छ। कतिपय अवस्थामा श्रमिकहरूलाई म्यानपावर कम्पनी वा एजेन्टहरूले यस्ता शर्तबारे जानकारी नदिने र विदेश पुगेपछि मात्र थाहा पाउने हुन पुग्छ। सबै शर्तहरू बुझेर मात्र सम्झौता गर्नुपर्छ। त्यसमा पनि वैदेशिक रोजगारीमा हुने सबैभन्दा ठूलो ठगी एजेन्ट, म्यानपावर कम्पनी र व्यक्तिगत रूपमा हुने गर्छ। व्यक्तिगत रूपमा हुने ठगी सबैभन्दा ठूलो ठगी हो। धेरैजसो नेपाली श्रमिकहरू दलालहरूको छिट्टै प्रलोभनमा पर्ने गर्छन्। एजेन्ट वा दलालहरू सजिलो काम, उच्च तलब, चाँडो काम पाइने जस्ता झुट्टा प्रलोभन श्रमिकहरूलाई देखाउँछन्। वैदेशिक रोजगार विभाग र प्रहरीमा आएका ठगीका घटनाहरू केलाउँदा अहिले धेरैजसो घटनाहरू व्यक्तिगत ठगीबाट भइरहेको छ। सामाजिक सञ्जालमा विभिन्न विज्ञापन राखेर प्रलोभन देखाउने र विदेश पठाइदिने भनेर रकम असुलिरहेको देखिन्छ। त्यसमा पनि युरोपका मुलुकहरू, क्यानाडा, अस्ट्रेलिया, जापान, अमेरिका लगायतका देशहरू पठाउने भन्दै व्यक्तिगत रूपमा लाखौं रकम ठगी गरेको पाइन्छ। त्यसैले कुनै पनि व्यक्तिको प्रलोभनमा परेर वैदेशिक रोजगारमा जाने तयारी गर्नु हुँदैन। वैदेशिक रोजगारीमा जाँदा सिधा म्यानपावर कम्पनी मार्फत नै जानु पर्दछ। त्यस्तै वैदेशिक रोजगारीमा जानेहरू समस्यामा पर्ने क्रम बढेसँगै वैदेशिक रोजगारीका लागि विदेश जान लागेका वा गएका श्रमिकहरूको हकमा हेल्पलाइनको व्यवस्था समेत सरकारले गरेको छ। श्रमिकहरूले कुनै समस्या परेमा समाधानको कल सेन्टरमा फोन गरेर आफ्नो समस्या र गुनासोहरू सरकारलाई सुनाउन सक्ने व्यवस्था विभागले गरेको छ। वैदेशिक रोजगारीमा भएका श्रमिकहरूले वेबसाइट मार्फत आफ्नो गुनासो तथा समस्याहरू सुनाउन सक्दछन्। ठगिएका तथा समस्यामा परेका श्रमिकहरूको सहयोगका लागि 24 घण्टा सञ्चालनको व्यवस्था सरकारले गरेको छ।
वैदेशिक रोजगारी नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो, तर यो अवसर सुरक्षित बन्न कानुनी ज्ञान, सरकारी संरचनाको सही उपयोग र व्यक्तिगत सतर्कता अपरिहार्य छ। कानुनी प्रक्रिया छोट्याउन खोज्ने, अनधिकृत एजेन्टको भर पर्ने, लिखित प्रमाण नराख्ने र सरकारी निकायहरूलाई बेवास्ता गर्ने प्रवृत्तिले धेरैलाई ठगीको शिकार बनाइरहेको छ। त्यसैले वैदेशिक रोजगारीमा जानु अघि हरेक नागरिकले आश्वासन भन्दा कानुनी प्रक्रिया, संरचनागत सुरक्षा र आफ्ना अधिकारलाई प्राथमिकता दिने प्रयास गर्नुपर्छ। तब मात्र वैदेशिक रोजगारीमा हुने ठगीका घटनामा कमी ल्याउन सकिन्छ। हवस् त, आजका लागि इनसाइड the इस्युको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि इनसाइड the issue टिमलाई बिदा दिनुहोस्। नमस्कार।